नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको कमला घिमिरे सम्बन्धी महत्त्वपूर्ण जानकारी। 10 लाख वाला टुक्काले विवादमा तानिन् कमला घिमिरे। प्रत्यक्ष लोकदोहोरी छारी बजारमा सुमन परिवारसँग गाएको गीतका कारण कमला घिमिरे विवादमा परेकी छन्। छारी युट्युब च्यानलले 5 दिनअघि युट्युबमा अपलोड गरेको यो दोहोरीका टुक्काहरू टिकटक लगायत सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। कतिपयले गीतमा रहेको गायिका कमला घिमिरेको स्वरको तारिफ गरेका छन् भने धेरैले गीतमा पछिल्लो चर्चित स्क्यालेन्डर मसालको रूपमा प्रयोग भएको भन्दै आलोचना गरेका छन्। यो दोहोरीमा कमलालाई निशाना बनाइएको हो भन्ने बुझ्न कठिन छैन। खास गरी 10 लाख वाला टुक्काले सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ। सुमन र कमलाको दोहोरीको केही अंशहरू। तिगाला देखेसी कस्तो कस्तो भो, मुस्ताङको स्याउ जस्तै टोकु जस्तो भो। कमलाले जवाब दिन्छिन्, नकोइलाई भेट्न भनी आकी छु, होस गर 18 कट्नै बाँकी छु। सुमनले भन्छन्, मनमीले अहिले नै नजिक सरमला, 18 कटेसी बिहे गरमला। कमलाले भन्छिन्, जानु है बेलुकी पानी लिएर, घुम्न जाउँ तलतिर 10 लाख लिएर। कतिपयले समीक्षा अधिकारीलाई चोट दिएको भन्दै सामाजिक सञ्जाल मार्फत गीत बहिष्कारको माग गरेका छन्। सर्वसाधारणले मात्र होइन, लोकदोहोरी क्षेत्रका कलाकारले पनि कमलाले यस्तो गीत गाउनु र गाउन लगाउनु गलत भएको भन्दै प्रतिक्रिया दिएका छन्।